So hello guys, welcome छ सबैजनालाई मेरो फेरि धेरै लामो विषय मेरो भ्लगमा। आज चाहिँ हामी माथि यसो घुमघाम के पिकनिक अरे, ड्राई पिकनिक। हामी यसो फ्यामिली अनि साथीभाइ, हाम्रो भान्जा नरे भाइ, हाम्रो विशाल भान्जा, यस नरे भाइ, नरे भाइ, हामी टक्क आजलाई माथि माथि जानुलाई हामी रेडी भइरहेको छौँ। अनि हाम्रो घरवालीहरू अलिक निस्केको छैन। ओ छिटो निक्ले। अब के कसो हुन्छ, अब हामी टक्क अटोलाई बोलाएर माथि जाने पुलमा ढाकढुक। फेरि मारेको छ नि होइन?
हो।
खोइ यहाँ देखाउ त कस्तो छ, ठिक छ?
ठिक छ। कडा हो। फेरि फेरि अलिक पर।
पेट ठुलो छ क्या, पेट ठुलो छ क्या। फुलहरू फुलेर अस्ति यो हामीले बनाएको हो। अनि अहिले चाहिँ फुलहरू ढक्क ढकमङ्ग फुलेको छ, दामी भएको छ। यो बुढीले रोपेको फुलहरू हो। कुखुराले खाइदिएर नत्र त्यतिखेर दामी हुन्थ्यो कि, सबै फुलिसकेको छ यो। लु न छिटो निस्क न ओइ। अहिले नाटक के को नाटक? अँ माथि छिटो छिटो। अटो आइसक्यो यार, अटो आइसक्यो। फ्याक्ट्री। यहाँ पनि सुँगुरको खोर खालि सुँगुर हाल्नु पर्ने। चढ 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 चढ।
कुले कुले।
ए भान्जा तिमी घटायो, तिमी धेरै मोटी भइसक्यौ। यहाँ छ खानेकुरो। ल है ल।
सुरज दाइले हेरेको, सुरज दाइलाई पनि ल्याउँदा हुँदैन थियो।
फाइनली आइपुग्यो, फाइनली हामी आइसकेको छौँ। अनि हाम्रो झुलुङ्गे पुल भान्जा आइपुग्यो।
आइपुग्यो हामी यहाँ चाहिँ मुनिको
अँ हेर हेर, आमा फोनमा कस्तो बवाल देखेर।
तुषार फोटो खिच्न मन परेको। यो ब्यागमा हाल्नु त।
ल ल ल, कस्तो राम्रो देखेको आमा। भरे आउनुहुन्छ होला नि दाइ भनेको। हँ यो खानेकुरा हो यो।
माथि चितन दाइले क्या यसमै बसेर भिडियो बनाएर। खै विशाल सर एकछिन खेलिदिउँ त कस्तो हुँदो रहेछ।
खेल खेल खेल।
के कसरी खेल्नु
यस्तो यस्तो गर्ने हो। यसकोमा राम्रो आउँछ, मेरो भन्दा राम्रो आउँछ क्यामेरा। पुलमा जाउँ न। फोटो खिचाइ हुँदैछ अहिले हाम्रो यहाँ सबैजनाले। अनि छिटो छिटो सोल्टा सोल्टिनी फोटो। कालै छ नि यो साला, कालै भइसक्यो यो। यहाँ राम्रो आउँछ, यहाँ दामी छ, छिटो खिच त।
अब कसरी गर्नु मलाई त।
फोटो खिच्दा के देख्छ भने। अब यो भ्लगमा कति भएपछि कसरी नहाल्ने। रमाइलो यो क्षणलाई। यो टिमे खोला हो, टिमे खोला सुकेर हेर आमामामा, खोला पानी छ कि छैन हौ यहाँ। ए फोटो खिच्यो यहाँ हाम्रो भान्जाले फोटो खिच्नु मान्छ, तिमी किन फोटो खिच्नु नमानेको भन।
म नो नो, म एक्लै ठिक छु यार।
ला।
I'm single photo okay, single one piece, never mind okay.
आ English त अनि कडो जान्छ त अनि।
ठिक छ। अनि धेरै धेरै पछाडि मामाको भ्लगमा आएको छु। अनि केही छ?
अनि धेरै पछाडि, धेरै वर्ष पछाडि चाहिँ म चाहिँ मामाको भ्लगमा आएको छु, न त सधैँ हामी कन्टेन्ट बनाएर राख्ने, भ्लग बनाएर राख्ने, भिडियो तिनीहरू पार्टनर हो हामी चाहिँ होइन।
पुरानो पार्टनर हो कि होइन? पुरानो पार्टनर हो मेरो भान्जा, ठिक छ।
तर हामी चाहिँ आधीमा छोडेर चाहिँ हामीले चाहिँ
घाममा मात्रै राम्रो
आयस
स्थगित गरेर मात्र न त यतिखेर हामी चाहिँ होइन नेपाल फर्किसकेको।
होइन दामी हुन्छ है। ल ठिक छ। गन्ध सुँग्दै आउँदैछ यो खानेकुरा हाम्रो मखमक गनाउने आएको छ कि यहाँ खानेकुराहरू भन्छ। यो खानेकुरालाई यसो कैद पार त हेर, यहाँ कति यहाँ 2500को सामान छ।
औ जाउँ।
त्यो जाउँ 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 ओ जाउँ न पुलतिर जाउँ न ओए। हो
तपाईँको बुहारी होइन?
लाग्नु।
अब भाइ होइन उता?
भाइ
सपनामा बुहारी
भिडियो बना। उही कस्तो मान्छे हेर त, यो कस्तो लामो छ यार पुल त, आमामा
म त नबनाउने। यस्तो घर यहीँबाट छ भनेको होइन?
भान्जाको आइफोन है अब ल ल सबैजना अगाडि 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 ल, भान्जाको आइफोनबाट खिच्नुपर्छ ल ल ल ल ल।
साह्रै लामो छ पुल त यार। जाउँ जाउँ।
उया उया उया
हँ यो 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 पूर्व अञ्चलकै तेस्रो लामो पुल झुलुङ्गे पुलमा आइसकेको छौँ हामी यहाँ पिकनिक खानुलाई। ल ए मान्छे मान्छे आमामा ल हाम्रो टोलीहरू छिटो आउँ। यस हाम्रो भान्जाले पनि भिडियो बनाउँदैछ भिडियो। यस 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 चलौँ चलौँ।
भ्लगर सुमन्ने भ्लगर यहाँ देख्न सक्नुहुन्छ दृश्यहरू।
हेर न कस्तो दामी छ यार लामो पुलमा।
या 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 लामो पुल, नेपालको सबैभन्दा ठुलो।
यस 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 खोइ
होइन, यसपालि पनि हामी यो पुलमा आएको सबैजना हुनुहुँदो रहेछ भनेर मेरो जानकारी छ होइन।
हो।
ओहो लास्टै मिठो लाग्छ।
ल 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 सम्झना सम्झना।
सबैजना नयाँ पुलमा आउनु होला। दामी छ अहिले है हुस्सु, आज दामी हुस्सु लागेर ल हेर त।
हो
अघि बिहान चाहिँ अलिक छिटो आउनु पर्थ्यो कि हुस्सु लागेको बेलामा। उनीहरू फोटो खिच्दैछ पर, हामी चाहिँ भान्जा पर गएर बस्छौँ ल। है धेरै
जाँदैछ।
पिकनिक आएर खाएको हेर।
अस्ति 45।
म त गलेँ नि त्यहाँ माथि उकालो चढ्दाखेरि।
ए गले
टोइलेटमा छ, टोइलेट जाउँ न।
आएको छैन के जबरजस्ती निकाल्नु?
ए पर्छ मोमो किन्नुपर्छ, चाउमिन किन्नुपर्छ। अनि यहाँ बसेर यहाँ अलिक झारहरू छ चट्ट, यहाँ बसेर खाने ठाउँ। अन्त म अन्त कस्तो गर्मी भयो भने त्यहाँदेखि यहाँ चढ्दा त अलिक शीतलमा।
अलिक शीतल उहाँ तल कस्तो
यहाँ बस्नुपर्छ हौ, यहाँ हुन्छ त। कहाँ घाममा बस्नु
यहाँदेखि ठिकै छ त।
अनि कहाँ घाममा बस्नु हौ?
अब त्यहाँ नक्कली प्लास्टिकको पाएन भने नि
जाउँ दरामा गरौँ।
यो यन्त्र त पाउनु पर्ने।
कोक होइन, अनि उयो
के कोक अनि चाउमिन
चाउमिन होइन, मोमो, अनि त्यहाँदेखि उयो कुरकुरे र चिज बल।
के चिप्स कोक आफटिन।
ओइ यहाँ त उयो रहेछ त।
यहाँ झऱ्यो भने त बाँच्छु भनेर त हुँदो रहेछ त अहिले।
अहिले जान्छौ नि फेरि गयो भने नजानु अरे, बाइचान्स जान्छ नि।
यहाँ नगर्नु है भरे। हामीले नि गेम कहाँ खेल्ने?
त्यही भएर अलिक ठुलो ठाउँ अलिक तल जानुपर्छ।
अन्त अलिक तल जाउँ है, यहाँ त डर पो लाग्यो भरे केही कसाउँछ हाहा गर्दै गयो भने।
यहाँ नि
अनि चक्ना चक्ना। यो पुल चाहिँ कसरी बनायो होला नि मान्छेले?
तेस्रो पर्छ, तेस्रो पर्छ।
यो उयो ल्यायो।
यहाँ पनि।
त्यहाँ भिरको छेउमा चाहिँ लडिन्छ कि भन्ने डर भएर क्यान्सल गरियो। अनि हामीले चाहिँ अहिले यहाँ अलिकति त्यहाँ भिड छ, अलिकति यता पनि फाडेर यहाँ पनि बसेर खाने गरेको रहेछ जस। अनि यहाँ अझै सामान कोक चिप्सहरू अनि मोमो 6 प्लेट मोमो डिक्टो तुम्बा पनि लिएर अनि अर्डर गरिरहन्छु। जस तुम्बा मोमो अब आउनु बाँकी छ गाइस। अब यहाँ तन्ना ओसाएर यहाँ चट्ट छिटो छिटो त्यहाँ भिरमा झरिन्छ क्या, यहाँ टक्क तन्ना ओसाउने।
त्यो सबै सामानहरू राम्रो तरिकाले मिलाउ त।
अब त स्टप गर्न भिडियो, हाम्रो यो फाल्टै भिडियो।
तिम्रो त फाल्टो भिडियो होइन, यो मेरो फाल्टो भिडियो हो। लु हेर न फेरि झाडो पो बोल्छ। खोइ त्यसो भने
उयो चाहिँ उयो खानु।
तर मैले सोचेको थिइनँ हामी यहाँ बस्छौँ। अचानक भन्यो।
के उयो बसौँ न त।
बस्छौ अहिले पल्टिनुलाई कि जानु उयो छेउमा जाउँ लु, उयो रुखको छेउमा
अब त्यहाँ नसर्मै अति नै।
अँ त्यहाँ
राम्रो छ जस्तो देखियो।
अनि फेरि
ल
यसरी बसौँ। ल मैलाहरू गेम त्यहाँ हामी त्यहाँ गेम नखेल्ने, यता बाटो साइड खेल्ने।
गेमहरू पनि खेलिराख्नु र।
अँ यहाँ बाटो साइड।
त्यहाँ ठुलो ठाउँमा बसौँ भन्दा चाहिँ फोहोर, त्यहाँ गेम खेल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्थ्यो। बाठी त बाठी, धेरै बाठी। अँ यहाँ राम्रो रहेछ, तर उता छेउतिर चाहिँ गयो भने चाहिँ गुड्के जाला।
के गइन्छ त जाने जाने अन्त कसैले त आफूले
हिँड्न पनि
कहिले काहीँ गइन्छ क्या।
अलि यहाँ त गरौँ न, यहाँ
लु लु छिटो लु गेम खेल्ने अरे ल।
यहाँ एउटा यस्तै यहाँ ड्युटीभित्र होइन फाल्टै
छोडिदिनु दुईजनाको एक, तिनजनाको एक एकवटा हो, तिनजनाको एक एकवटा हो।
टिकटकबाट बनाइदिएन, यो पनि राखौँ।
हँ
टिकटकबाट
पिकनिक अरे, ड्राई पिकनिक, सुक्खा पिकनिक।
सुक्खा पिकनिक
बस कसले।
फेरि भेलेसी भाइहरू नरिवलले तोम्बा समातेको छ, तर यसले खाने चाहिँ होइन है,
कोर्ने
मेरो लागि हो होइन भान्जा।
हो
खाइन्छ भने सम्झेको अनि झरिहाल्छ त।
सुइयो हो, भुइँमा राख्नु नि।
राख्नु न। हात थाप्नु, अँ हात थाप्नु,
दामी उयो पनि ल्याउँदा हुन्छ तिल।
हात थाप्नु।
भान्जा भान्जाले पनि खाँदैन फेरि यस्तो तोम्बा सोम्बा।
यो बुनु खोला त त्यति यो खाने ए
म त त्यस्तो त अल्कोहल नो, अन्ली वान
उयो खोला अरे दिव्या
हो नानी।
स्टार्ट गर्नु।
क्या अब छोरी भएर
खानु जान्दैन,
त्यस्तै भइहाल्छ त्यो।
खोले एउटा फोटो खिच्दै भाइ ज्वाइँको मोबाइलबाट।
Welcome to Suman Nemang vlog है। कमी नै छ भन्दैछ।
अमिलो छ भन्दैछु कि।
म फोटो खिच्छु। ए त्यो भन तिमी मरि मेट्नेमा टिकटक बनाउनु पर्ने नि, तर छैन र राम्रो।
बस्दैन त्यो जुत्तामा खोलिसक्यो।
औ
जुत्तामा बस्छ अरे, के भएको यो?
खानेकुरा पनि देखाउ न
कुचिन्छ हौ।
जुत्ता बसिने
कस्तो देखियो, अलि सेतो पारे।
ए ढुङ्गा लिएर आउनु, म ढुङ्गामा बसिरहेको छु।
पक्नु है।
कहाँ
म त जुत्तामा बसेर यो कुचिँदैन मलाई, कस्तो कुरा गर्छ यार।
ओ सुजाता,
के हुन्छ हौ कुचिन्छ
खै म नि यहाँ पक्रिम।
अब के पो हुन्छ अरे, कुचिन्छ क्या मलाई।
अँ यस्तो छिटो न, देखाएन
म ढुङ्गा लिएर बसेको अहिले कुचिँदैन
लु
खोलेर बस्नु पर्छ।
खानेकुरा पनि
होला त।
गरेको गर्नु त।
देखियो, खानेकुरा पनि देखियो।
अँ
बस है भान्जा।
यस्तो
के ल्याउँदा जालपा
यस्तो गरेको कस्तो आयो, राम्रो आयो।
ढुङ्गा लिएन, म त ढुङ्गा लिएर बसेको एउटा।
यो लाउनु, यो
हेर्नु
यता ल्याउ न हौ तोम्बा चाहिँ
साह्रै अमिलो क्या,
कस्तो राम्रो निस्केको सञ्जयको नि खिचिसकेर
घोल्नु न हौ।
भेनाको भएको माथि बिचरा एक।
साथीलाई चलन हान्नु अरे।
फोटोको लागि।
यो राम्रो आएछ बरु खाएको यस्तो गरेको भन्दा।
खै एकचोटि यो भिडियोहरू फोटो उयो गर्छु ल म।
एकछिन यस्तो गर, अलिक राम्रो आएन रहेछ क्या, यस्तो अलिक यसरी खिच्दौ त फोटो।
पानी खोइ
आम्मो साथी,
यस्तै लिएको ढुङ्गा भेटिन।
हनुमानजी पार
यहाँ
अब यस्तो ओ आइज, खुवाइदिएको जस्तो गरेर,
वाहन उठाउनु भएछ।
जुसहरू छ हौ,
खुवाइदिएको जस्तो।
भयो,
कहिले काहीँ नि फेरि फेरि खाइस् भने फेरि ल्याम्मै खाइस्, साथीहरू खाइछ भन्दा हुन्छ। ल भयो। ए के के बोलेको त्यहाँ आउँदैछ नि बिर्सेछु।
जे पाए चाहिँ नबोल न, काट कि काट, राम्रो राम्रो मात्रै हाल्नु।
यहाँ फोटो खिच्नु
के भयो?
बस्ने अनि काट्यो अहिले उता उता नबोल्ने
लड्दिनँ।
यस यस्तो बुढी भयो त।
गोल्टी खेल्दा अनि थाहा हुन्छ।
उहिले पानी झिक त,
ए गप्पिन्छ है, कस्तो भुँडी नै पोल्यो हौ।
अमिलो नै छैन, यो अलिक मिठो हुँदैन।
ओ गनायो साह्रै,
ओइ
त्यो बानी नहुँदा
आउनु
तातो पानी छ त।
त्यस्तै हो क्या।
जुत्ता खोल न, जुत्ता खोल्न केटा, जुत्ता खोलेर बस्नु पो मजा आउँछ त।
ल
ए हुन्छ हौ, जुत्ता लाउनु खोल्नु के यार।
चलेको
उता झर्ला
झर्दिन आउनु।
नआउने म यसरी बस्छु।
बस न त्यहाँ गएर।
सजिलो हुन्छ।
हेर न लग्यो हौ।
यहाँ अप्ठ्यारो हुन्छ नि त मलाई।
कहाँ त्यहाँ टुक्रुको बस्यो, कसरी अप्ठ्यारो हुन्छ?
गाइस यहाँनिर चिकन
त्यो जुत्ता खोल्नु, यता खुट्टा राख्नु
ढुङ्गा ढुङ्गा
यहाँ
मलाई अप्ठ्यारो भयो नि त यहाँ।
नभेटेको केटाहरूले, मैले त भेटेँ ढुङ्गा।
यहाँनिर बनाउँदै
कोचा त भेटिहाल्छ नि।
केही हुँदैन।
यहाँनिर छ हाम्रो
अनि
अप्ठ्यारो छ क्या यहाँ यस्तो ओह्रालो भएर।
लु यतापट्टि आउनु नि त।
ल ल
खै
अप्ठ्यारो छ हौ सन्जय, कस्तो नबुझेको किन हौ,
स्टार्ट गरेको
कहाँ सबै कुरा काट्नु
कस्तो नबुझेको हौ सन्जय।
यो फोहोर त फेरि एकै ठाउँमा राख्नुपर्छ है।
बस्नु त यहीँ यहाँनिर।
छ यिनीहरू फ्यालिदिउँ
मेमोरी हुन्छ यो पछि।
फ्याल्दो फोहोर एकै ठाउँमा
भरे
हुन्छ बस्न बस।
राख्नुपर्छ, पर फोहोर राख्नु ठाउँ।
यहाँ राखिदिन्छु ल।
अनि यो जुत्ता खोलेर खुट्टा यहाँ राख्दा हुन्छ?
होइन
ओ नो my जुत्ता।
म यसो बस्छु क्या, मलाई लगाउँदै
हान है हान।
खोइ
ल
छैन
उयो पानी पानी तान त,
यो खोलिदिनु भनेको होइन, हाल्यो।
पानी तान न।
तातो पानी पो रहेछ त केटा, चिसो पानी उहाँ छ।
ए हुन्छ, यहाँ ल्याऊ, हात धोइदिन्छु अलिकति।
सोल्टिनी
चिसो पानी होइन, हिजो त चिसो तातो पनि रहेछ नि,
खोइ
उयो
खोइ चिसो पानी
अनि म यहाँ छु।
पनि देखाउ न त खोलेर।
लु तातो छ।
कुन
तातो पो रहेछ त।
उयो त त्यहाँ छ त मासु।
हुन्छ हौ, ट्याट लिएन।
यहाँ चाहिँ मासु छ अरे। ए यो के, यो चाहिँ त्यहाँ हेर न,
आमा
ला त यो उयो घोल त।
नखिच क्या, पखाइछु।
लाज लाग्छ अरे नि फेरि
घोल्दैन न चम्चीले चटपटे घोलेको जस्तो।
यहाँको खनाइदिएको छु म।
त्यसले यो कोकले पुग्छ।
ला म त भाउजू यहाँ हेर्नु न, यहाँ हेर्नु न, फोहोर छ होला भनेको त होइन रहेछ, त्यतिकै देखाएको।
अझै तिनवटा चाहिँ ल्याउनु पर्छ कि।
त खान्छस्?
मेरो खाउँदैन।
यतिले पुग्छ।
यो तोङ्बा पो खानु दिपालाई कस्तो खानु मन रहेछ त, गएर खाएको खाइछु।
भान्साले फेरि चिसो त खानु बजार हिर्काउने
ए गेम खेल्नु पर्छ एकछिन त।
लु ल
म त अझै खान्छु।
ल कान्छी ल
अनि यो नखोल्ने, अनि यो नखोल्ने अरे फेरि ल।
ए ननसेन्स।
प्याजी भयो त खोइ आइसक्रिम अन्डा मासु रामेन के
यो साथी त्यहाँनिर।
मोमो
कुरा हो मोमो
उता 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 पाखा नि।
हँ
तोङ्बा
एक एकवटा अचार पनि देऊ। कस्तो छ मोमो चाहिँ?
अँ एक एकवटा अचार जामा लाउनु उयो त्यो।
ला यहाँ प्लात्तै हुँदैन
अचार त्यति दिएको हो?
ए लु अब भाउकामा हालिदियो अचार।
अन्त खै चम्ची बरु यहाँ ल्याउनु त, म अचार लगाइदिन्छु।
कसरी दिएको?
यहाँ त पोखिन्छ हौ।
कसलाई पुग्यो त हौ, कतिवटा दिएको? ए नदेला
अचार खोल्नु होला।
यो करेन्ट केमा उ गरिदिनु हालिदिनु।
यो मोमो यसो मोमो खाइसक्ने अनि मोमो खाइसकेर चाहिँ यो थप्ने क्या, त्यति खाने हो त?
चौ। अँ मोमो खाइसकेर यही यसमा डब्बामा।
अँ डब्बामा क्या।
यो डब्बामा चाहिँ के
यो मोमो खाइसकेर यही करेन्ट यहाँ हाल्ने अरे के। अनि यो अन्डो अन्डो
कस्तो छ भान्सा मोमो?
यो झन् अचार लगाइदिउँ भनेको मेरो पनि खोल्नु।
बिहानको गाडी चाहिँ
कहाँ लगेको त्यो उयो चाहिँ? ल्याउ न यता प्याजी प्याजी
तर मैले तपाईँले बनाएको खाएको थिइनँ हौ।
ओ
यता काटी यहाँ बिचमा
हौ
कतिवटा छ हौ यो? फुल प्लेट हो यो,
हो। कतिवटा छ
सातवटा छ यो ठुलै नआएको होला।
फुलैमा आएको नि।
नक्साइ मोमो
फुल अहिले चाहिँ त अनि 7वटा जति त दिन्छ, 10वटा जति त
दिन्छ, 10वटा दिँदैन। यहाँ त
लु अचार थाप्नु होला।
के गरेको यो?
नचाहिँदा पैसामा त धेरै।
प्याजी त हेर हाम्रो गाउँको मिठाई भएको है ल क्या।
लु बाबा कस्तो राम्रो
अचार
छैन
थप्ले थप भन्ने अचार
देखिरहेको अम्बो खाएको ल गाइस, खाए ल। ओइ हाम्रो उयो को देखिरहेको अरे त्यो खाएन अब।
नबौलाउनु न हौ।
त्यो उसमा भन्छ नि त्यस्तै।
आम्मा अहिले त वाह।
भरे हेर्नु न।
ओइ खाने बेलामा त मोबाइल नकोटै खाऊ, मजा हुँदैन फेरि खाएको।
ऊ नखाने अरे अचार।
अँ 2:30 भएको
यहाँ छ अचार।
कति
सबै भएर त गालाको
2:30।
गोरी छ नि त। ल
जिउै तात्यो
अनि यो डेक कहाँ हो?
एउटा सानो हुप्पर ल्याएको भए पनि हुन्थ्यो नि, मजा हुन्थ्यो यत्रो ट्याप्रो क्या।
एक्लै खाएँ नखाने।
गाना बजाउने हो, नेट यो तानेर बजाउँदा हुन्छ त।
नेट छ
होइन नेट नबजाऊ गाना, अब
खोइ एमबी तान्ने
के झ्याउ लाग्दो।
मजा आउँदैन हौ। झ्याउ लाग्छ क्या यस्तोमा गाना साना सुन्नु हुँदैन।
मतलब यसो धुपर भएको चाहिँ अलिकति बजाएर उयो गर्नु मजा आउँछ।
के
अन्त नाटक अहिले पुरा निस्किरहेको छ हौ।
तर पापडको पनि छ।
हालिदिउँ एकछिन, त्यहाँ एकछिन हालिदिउँ।
त्यो के परे ऊ आइस नास्ता विशालले माङ कुटेर खाइरहने
कसले हो?
आइस।
कुटे कुटे।
चाप्री खायो।
टाउरी जिस्काउनु छोड्दैन, साली त घरवाली गर्छ हो।
प्याजी चाहिँ सक्यो क्या, प्याजी खानुपर्छ अलिक।
खानु पनि त।
त्यो चाहिँ हो।
भिडियो
त्यो भिडियो गरेको।
अब के को लागि बनाएको अनि? कस्तो कुरो गर्छ सही?
ए
मार दिन्छु अहिले हाल।
यो के को लागि अनि?
हाल्नु नै कहाँ जानु, यहाँ पुलबाट उफ्रेर मर्नु।
हाल्नै पर्छ यादहरूको लागि। त्यही मोबाइलमा बस्नु दिँदा भइहाल्यो नि।
बस्दैन स्टोरेज गर्नु।
म तैँले ढला मारिदिन्छु म फेरि।
मामा चाहिँ घर दामी ऊ जान्छ भिडियो नि त फेरि।
ए यस्तो
डिभोर्स एउटा भिडियोले गर्दाखेरि।
ल्या ल्या लो भिडियो क्यान्सल मामा।
प्याजी सक्यो।
ल त एक्लै हाँस्दै हालेर सियानदी चाहिँ खान्छु भनेर नाम मात्रै लगायो, लास्टमा खानु पनि खाएन है।
अमिलो लाग्यो त।
अनि त्यही भएर नल्याउँ कि भनेर गइदियो हुन्छ।
कस्तो पिरो हो यो मोमोको अचार।
अनि त्यो चुप्लुमा डुबाएको यहाँ हाल।
आमामा अचार पनि कति हालेको त, अनि त्यो उयो नै झोल मोमो जस्तै।
उयोबाट बर्को झिक्दैन, म यहाँ लाउँछु।
झोलो मोमै बनाएको छ।
म यस्तो खान्छु त तैँले।
झोलो मोमो होइन त यो माइली।
ऊ यहाँ सलाद हुनुपर्ने, काँक्रा र मुला, त्यहाँ गाजर, अनि अलिक उयो हुन्थ्यो क्या, पचाउँथ्यो।
काँक्रा छैन क्या, गाजर मात्रै थियो,
कति पिरो हालेछ न।
गाजर मात्रै नल्याएको।
लाग्यो क्या।
मैले अगाडि खाएँ। म यस्तो
खान्छस् त?
म
खाने सियानदी।
त्यो लागि खानु यस्तो नाटक नखानु।
म कस्तो अगाएँ क्या,
अहिले अगाडि।
कति खानु म
खाऊ न खाऊ,
खाऊ गम गम। ए खान्थ्यौ त हौ अस्ति अस्ति त।
उयो खाएर अगाएँ क्या।
के
अहिले आउँदैछ।
आउँदैन।
त्यो भएर
पिरो
पहिला खाइसक्नु, अरू मात्रै खानु।
म खान्न क्या।
कतिजनाले लुगा धुँदैन होइन।
ड्राई पिकनिक के कारणले आज खानुको लागि त्यो त
अब अनि पेटमै अटेपछि कहाँ खानु त?
खाने हो।
तपाईँ थाहा छैन, म अरू बेला पनि त्यस्तै खाने।
पिकनिक, म ड्राई पिकनिक भन्नु त पहिलोचोटि सुनेँ।
अन्त सोध्नु रहेछ।
मैले पनि
केटीहरू मात्रै जान्छ नि त, केटाहरू जाँदैन। घरमा लगाएर धुनु यहाँ फोटो छ।
धुनु भ्याउँछु म, तिमीले धुइदेऊ भने म चाहिँ।
ए साह्रै पिरो भयो, खाइदिनु होला।
अँ
ए गुलियो त पिरो।
अब मैले देखेकै छुइनँ,
खाऊ एउटा
एउटा खानु
अलिअलि खानु,
के खानु?
भान्जा
म त एक्लै खान्छु,
ए म एकछिन के
म
एक्लै खान्छु। खानु नै एउटा डल्लै, म एउटा डल्लै खान्छु।
यहाँ छ।
खाना हुन्छ हौ। ए पिरो हो र, पिरो भएको गुलियोले
अँ
अँ
हेर न सुजाताले,
खाऊ भनेर
मलाई मन पर्दैन त
के चाहिँ
उयो यो बनाउनु।
के
किराले अब उ गर्छ र
म दिएर
नखाऊ गुलियो छोटी भएछ।
दिन्न सुजाता टिप,
अँ त्यसो
कोही पनि नखाऊ, म खान्छु।
उसलाई चक्लेटहरू मन पराउँछ नि।
अँ खाइसक्यो मेरो।
तिनवटा
रुन्छु म, रुइन्जेल हुन्छ अस्ति सुन्ने गल्ती
ए यसको नि किराले खाएछ
मम्मीले कराउँछ
गुलियो खानु।
अहिले
मेरो बजीमा हाल्छु। ल
खोइ एकछिन
कस्तो कराएको होइन त।
बिचरा
खोला न नि।
तर्सिनु भयो।
खोलिनु त।
तिमी।
अन्डा लगाइदिनु त यहाँ भाउजू, यहाँ अन्डा लगाइदिने एउटा
के भयो अरे? ला झऱ्यो उयो नै। के भयो अरे?
कसलाई
दादालाई, भेनालाई।
सन्जयलाई के भयो? फेरि
के राख्नु
खानु न, पक्रिनु न,
यो हेर्नु अलि राख्देऊ भन्दैछ हो।
यो लास्टको चाहिँ कस्तो हो हाम्रो?
भेनालाई राखिदिनु न।
लास्टको चाहिँ बाँड्नेको हो, यो बाँड्नेको हो।
बिचरा भेनाको साह्रै माया लाग्छ, राखिदिनु त।
हामी रहेछौँ
हो त लाग्छ, कति लाग्छ देखाइदेऊ।
बयान गर्नु सक्दिनँ।
लु। गाइज म के भन्नु, खान्छु
ला भिडियो छ त नि, बिर्सिरहेको थिएँ मैले त, माथि भएर होला नि।
ए उसलाई लागिसक्यो।
ए हावा हावा नभनिराख नि।
यहीँ माथि राख्नु छैन सके
मासु त यार खा खा गर्ने भन्ने
मासु
सक्दैन सुँगुरको मासु सिलुवा।
किन अगायो म भने।
यो टुटियो पनि तातो मात्रै मिठो नि। यो चिप्स त यादै गर्दैन त, घरमा त टपक्कै सक्छ, यहाँ त धेर खानुको त।
तान्न
पहिला झुमा दिदीको बिहेमा के हो त, सियान दिदी र मैले मात्रै खाएको होइन कि, कसले नखाएर हामी दुईजना मात्रै खाएको हामी।
ऊ भन्नु
म तपाईँलाई डल्लै रानी दिउँ।
के
यसले देऊ न। भान्जा भान्जा
अन्डा खाने भए ऊ खा,
भयो कुरा।
हेट खाना अहिले बोडी
अहिले
ऊ जहीँको
भाइ
कस्तो नखाने अहिले।
खानु भने आएको होइन,
मैले सोचेको थिइनँ
थाहा भइहाल्यो एक दुई पिस, धेरै होइन।
के
दिव्या
के सोधेको थिएन।
हेर्दा मात्रै लु त्यो खानु खान के भन्छ नलागे।
घरमा पनि भरे कुखुराकै मासु छ।
यति त थोरै हो त जहाँ लाउने
खोइ कुन त कहाँ जान्छ जान्छ।
खानु त खान्छ नि।
तिमी जस्तो हो र
सरी ल, म चाहिँ मटाएको छु अरे अघि सन्जयले भनेको, अघि
छैन मटाएको।
भान्जालाई
बिहान भनेको। अनि म
तिमी दिव्या थाहा प्लिज
भान्जालाई अझै एक दुई पिस देऊ। है
एउटा मात्रै त
अनि खानु छोडेको? म त नखाने,
होइन
तिमी मासु नखाने,
थाहा छ नि म घरमा पनि कस्तो छु।
भयो, म अगाएँ।
अन्डा खाइदेऊ त्यसो भए।
अँ सुजाता तिमी साह्रै लुकायो।
यो सुमनले मलाई कस्तो नमिठो बनाएको यो मासु।
या
अति नै खान्छु जस्तो लाग्छ सुरुमा।
अनि यति खाएको होइन, हाँस उठाउँछ त्यसलाई फेरि।
ओ अगायो म।
अगायो भन्छ छापेको छापै
खानुपर्छ भेना दुई दिनको जिन्दगानी।
मुखबाङ चाहिँ कसरी त्यत्रो त्यत्रो गरेको
भान्जालाई देऊ।
म पनि त्यही भन्दैछु नि, कति धेरै हुन्छ योभन्दा पनि धेरै धेरै।
बनाउँदा बनाउँदा अगाइहाल्छ।
फेरि भोक लागेको बेला चाहिँ नि त्यो हेर्नु पऱ्यो भने चाहिँ खाइसक्छु जस्तो।
के थापेको थापेको
चम्ची चाहिँ देऊ न अनि।
दुईजनाको उयो बनाएर हालिदिनु पर्थ्यो भ्लगमा त।
ल ढिला त।
यस्तो मिठो खानेकुरा खाएर
अनि यो तिमी चाहिँ के नाटक गरेर नखाने?
ए नाटक
जे चिज यो
अन्डा खान बोदी खान्छौ है, अन्डा
गरे
एक पिस चाहिँ खाऊ है।
खान न, छोरा खान्छ ल
तपाईँलाई थाहा छैन म अन्डा खानु सक्दिनँ।
एक पिस चाहिँ मासु खानै पर्यो।
मैले खाएँ त नि अघि दुई पिस थियो।
एक यो खानै पर्यो।
खान है।
प्लिज सियान दिदी हौ।
अहिले
कट्टा फेरि खाएन नराम्रो।
पिकनिक खानु
म यता पुलतिर छु। त्यसो लामो झुन्नु पुल। अँ यतै भयो अनि।
यतै पो पिकनिक खानु आयो, पिकनिक पो खाँदैछौँ।
को हो र है बेना?
किन आउनु हुने?
तोङबाको राईले रक्सी खानु रहेछ
यहाँ चाहिँ कुन प्लास्टिक राख्नु?
अब फर्किने बेला हुनु हुनु लाग्यो।
यहाँ। खोइ
एउटा प्लास्टिक दिनु त यहाँ।
ऊ सेतो
अब कहाँ हुनुहुन्छ?
अनि यो चाहिँ कहाँ?
कस्तो जुम हौ?
अनि यो बट्टा कहाँ राख्नु भाभी?
उता हो उयो हो तोङमा पुऱ्याएर आउनु भने
यो बट्टा कहाँ राख्नु?
एसीमा पुऱ्याउँदा हुन्छ त एकैचोटि।
खै
खोइ कसो कल त भर्खर मात्रै आयो।
अनि के भनेको यो यहाँ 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 थाप्ने पो भनेको त।
हो र, कल गर्नुभएको थियो, मैले बोकेको थिइनँ कि
के गरेको हो? एउटा त्यहाँ छाप्नु परेन।
अन्त
मोबाइल, त्यही भएर होला।
ल छाप न त।
यहाँ ल्याउनु यो चाहिँ थाप्नु। अनि यो बोक्ने झोला हो भन्नु।
अँ त्यो बोक्नु,
हुन्छ हुन्छ हुन्छ।
त्यो छाप अनि त्यो ठुलो हाल।
ओ
यो
अँ
उसले कोकै खाएन रहेछ। यो कोक, यो कोकको बोतल ए गिलास हेर सुमन।
मैले त खाएँ है।
यो कोक
यहीँ राखिदिउँ न, यिनीहरू चम्चीहरू
सबै त्यहाँ हाल, त्यहाँ होइन त्यो उयो हाल्न पहिला अर्को हाल, त्यो हाल। हो त्यो डिब्बा खोल।
किन
अब त्यहाँभित्र हाल।
भात लगेर खानु मम्मीहरूलाई पनि दिनुपर्छ। उब्रेको भात
के के थियो र यति जग्गा है? तर हुनु पनि 2-3 हजार खर्च
आम्मै, अनि के को 2-3 हजार? हाम्रै मात्रै 1500। अनि सन्जु भाइलाई त
हेर न चाहिँ
नरे पुरै नगरे न कति भान्जाको 5
लु यहाँ लाउनु त भाउजू, म उयो पक्रिन्छु।
चिज बल चाहिँ अहिले खानुपर्छ मैले।
ल यहाँ राख्छु।
यहाँ यो यहाँ यहाँ लगाइदिनु त यो विशाल त।
ऊ भान्जा पक्रिदेऊ त यहाँ। ल झरेर जानु हाम्रो।
के लगाइदिनु हो?
यो हो बड्डा सबै
खोइ यसको बिर्को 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 लगा।
बिस्तारै है।
तामा तिमी पनि
थाली थाली यहाँ
अँ यो खानेकुरा हो, यो भरे को खानुपर्छ उता
त
खाना।
आफ्नो ब्याग बोक्ने अनि यो उठाउने।
यहाँ बस्नुपर्छ हौ बिहानमा।
अँ ल म त ब्याग चाहिँ किन बोकेर हौ अनि।
त्यो फुल चाहिँ खै यो पट्याम त उल्टो पारेर यहाँ बस्नु
आयो डम्म भयो।
सिधै तान्नु मन लागेन।
अब
नचाहिँदा नि आउन छिटो यहाँ।
लु छिटो न हौ दिव्या क्यामेराम्यान।
सुमनकैबाट गरौँ ल, भिडियो गर्ने कि
यहाँ
पुरै तल पुऱ्याइदिन्छ अनि।
अँ छोड्दै त्यसो हामी यहाँ फोटो खिच्छौँ।
अब फर्केको पिकनिक सिकनिक खाएर। हँ कस्तो सर हो तँलाई चाहिँ भिडियो बनाउने कस्तो हो?
एउटा भिडियो गर्ने अरे।
ए कान्छी पुटुस पुटुस भएको बेलामा यार होइन? ओ कस्तो लाग्यो अनि पिकनिक? ठिक छ होइन? यसो रमाइलो यसो कहिले काहीँ भनेर आज आइयो, टप्प खाइयो ओर्यो। तर यहाँ हुस्से लागे जस्तो भएको छ, के हो यो यस्तो भान्जा यार?
यस्तै हो,
हे भान्जा त अघि आएर बसिदिरहेको छ, किन छिटो आएको?
म अलिक छिटो आएको, तपाईँ ढिलो गर्नुहुन्छ नि।
ए ल ल अब जाउँ ल।
चिया खान्छौ? खान्छु। यहाँ जाऊ।
त्यो एउटा फोटो खिचौँ राम्रो,
ए अब चाहिँ फोटो खिच्ने तिमी?
सिङ्गल पिस हो नि त।
ल भान्जाको फोटो
दाइले सानो त्योभन्दा नि राम्रो आउँछ त्यो हरियो अरे।
लु बस। झिलिङ्ग पुल घुमेर सुसाइड पोइन्ट गएको। अब सुसाइड पोइन्ट खोज्दा खोज्दै यहाँ बाटै बिर्सिसक्यो कता हो। यो यहाँ फेरि फुलहरूको गार्डन रहेछ, गार्डन रहेछ होइन यो दामी। यता पनि बारीतिर फुलहरू रोपेको रहेछ। बाटो फेरि यता थिएन नि भान्जा, तिम्रो बोध्यो होला सुसाइड पोइन्टको बाटो कता छ फेरि तिम्रो फेरि।
ए ल ल ल ल ल, मामाले बोधे लात्तले मामा नभनी।
ल यो गार्डन रहेछ, फुलकै गार्डन रहेछ नि। बल्ल बल्ल सुसाइड पोइन्ट आयो यार, आमामा गल्यो, धेरै वर्ष पछाडि आएको। अहिले त यता पछाडि मेन जाने ठाउँतिर त बाहिर छ अनि के फोटो खिच्नु? यतातिर पहिला ओपन थियो नि त होइन, रुखको छेउमा गएर फोटो खिच्नु, यो रुखको छेउमा गएर फोटो खिचिन्थ्यो, त्यो थियो नि त मजा मान्छे, त्यो भएर पो चलेको त। अहिले अनि यो फोटो खिच्ने ठाउँमै के खुला छ यहाँ? ए ल ठिक छ। अँ यस्तोहरू बनाएको रहेछ यार। गएँ म त। तर ए यहाँ खुल्ला रहेछ मे, यो चलेको भनेको यहाँनिर फोटो खिच्ने हो क्या, यो रुखको जरा जरामा बसेर। यो रुखको जराहरू बसेर मात्रै फोटो खिचिन्छ। अनि त्यही भएर यसलाई सुसाइड पोइन्ट भन्थ्यो, चल्यो। अहिले त मान्छे कोही हुँदैन रहेछ, शून्य पो रहेछ भान्जा।
गाइस, हामी चाहिँ घर आइसक्यौँ घुमेर, आजको पिकनिक सकेर। जाँदाखेरि 400 लिएको थियो, आउँदाखेरि 500 रुपियाँ लियो यही हो। अनि आजको भिडियो यति व्यस्त गर्न चाहन्छु। हस् त, धन्यवाद गाइस। अब लुगा सुगा फेर्ने। अनि आजलाई यतातिर bye, tata, like comment subscribe गरिदिनु होला भन्दै।